सम्पूर्णलाई फेरि पनि म दीपिका छेत्रीको नमस्ते र तपाईँहरू सबैजनालाई फेरि पनि मेरो भिडियोमा स्वागत गर्न चाहन्छु। अनि जतिजनाले पनि मेरो भिडियोहरू हेरेर है, जतिजनाले पनि वृद्ध बाजे बोजूहरूको निम्ति सहयोग पठाइरहनु भएको छ उहाँहरूलाई सर्वप्रथम धन्यवाद दिन चाहन्छु। अनि जतिजनाले पनि मेरो च्यानललाई सपोर्ट गरिरहनु भएको छ, मेरो भिडियोहरू हेरिरहनु भएको छ, उहाँहरूलाई पनि मेरो आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि आज चाहिँ नुहाइधुवाइ पनि गरिसकेँ, काम पनि डल्लै सकेँ अनि अलिकति फुर्सद पनि निकालेँ र तपाईँहरू जतिजनाले पनि वृद्ध बाजे बोजूहरूको निम्ति सहयोग राशिहरू पठाइरहनु भएको थियो र त्यो चाहिँ धेरै समयदेखि मैले ह्यान्डओभर गर्नु पाएकै थिइनँ नि त, किनभने मसँग पनि मेरो भाइ आएको कारणले गर्दा समय थिएन। अनि आज चाहिँ मैले हाम्रो हेल्पिङ ह्यान्डको एकजना दिदीलाई चाहिँ साथी जाउँ भनेर भनिसकेको छु। आज तपाईँहरूले पठाउनु भएको सहयोग राशि चाहिँ हस्तान्तरण गर्नको निम्ति हामी एकजना बाजे अनि एकजना बोजूकोमा जान लागिरहेका छौँ र तपाईँहरूले यस्तै माया गरेर हामीलाई सपोर्ट गरिदिनुहुन्छ भनेर पनि पूर्ण आशा राख्दै तपाईँहरूले हाम्रो भिडियो अन्तिमसम्म हेरिदिनुहुन्छ भनेर आशा पनि राखेको छु। म चाहिँ रेडी भएर पनि निस्किसकेँ अनि मसँग जानुहुने दिदी चाहिँ अघि बजार आउनु भइसकेको छ। उहाँले चाहिँ पैसा निकाल्नुको लागि लाइनमा बसिरहनु भएको छ भन्नुहुँदै थियो। अनि आज चाहिँ हामी दुईजनै बाजे र बोजूकोमा चाहिँ किन गएको भनेदेखिलाई चाहिँ जो सीता दिदी हुनुहुन्छ उहाँले चाहिँ बोजूको लागि 10,000 पैसा पठाउनु भएको थियो र उहाँले चाहिँ 1,000 चाहिँ तपाईँहरूलाई भाडा पनि चाहिन्छ भनेर चाहिँ 1,000 पनि हाम्रो निम्ति भाडा भनेर पठाउनु भएको थियो। अनि त्यही भाडामा चाहिँ हामी अब एउटै जग्गाको बाजे र बोजूलाई सहयोग आएको कारणले गर्दा अनि दुईजनाकै ह्यान्डओभर गरिहालौँ भनेर सम्झेको छौँ। अनि हाम्रो धननारायण बाजेलाई पनि दुईजनाले भाइ र एकजना बहिनीले चाहिँ उसको बहिनीको चाहिँ जन्मदिवसको उपलक्ष्यमा 3,000 रुपियाँ पठाउनु भएको थियो। अनि एकजना भाइले चाहिँ अस्ति 1,000 पठाउनु भएको थियो। तपाईँहरू राइनी बोजूकोमा जाने काम पऱ्यो भने बाजेलाई पनि यो 1,000 लगेर दिनुहोस् ल भनेर भन्नुभएको थियो। अनि आज चाहिँ त्यही 1,000 पठाउनु भएको दिदीकै कारणले गर्दाखेरि चाहिँ बाजे र बोजूलाई नै तपाईँहरूको सेवा पुर्याउनुको निम्ति चाहिँ जाँदैछौँ।
बोजू नमस्ते, कस्तो हुनुहुन्छ? ठिकै हुनुहुन्छ?
नमस्ते बोजू, लुगा धुनुपर्छ।
गरम त आज त एकदमै बेसी गरम भएछ नि त।
पुसदेखि नखाएको भात।
हजुर, अहिले चाहिँ खानुहुँदैछ?
अन्त अहिले चाहिँ आशा दहीसँग सब्जीसँग चाहिँ।
हजुर, ए
तर अनुहारहरू तपाईँको उज्यालो फर्किएछ है, है दिदी?
अस्ति हस्पिटल लाँदा त कस्तो भएको थियो त, अहिले एकदम राम्रो हुनुभएछ त।
अहिले बेला बेला सास बस्छ हौ, अहिले स्याहाँ हुन्छ, शुद्ध सुतिरहेको छु।
हजुर,
आयो।
आयो नाङ्गै
तपाईँले प्रेसरको दबाई ल्याइदिनु भन्नुभएको थियो नि, यो एक महिनाको प्रेसरको दबाई छ ल।
यहाँ हुन्छ,
हजुर, सकेको त थिएन होला नि दबाई?
सकेको थिएन।
ए हजुर,
सकेको थियो थिएन, खाने दबाई थिएन। मलाई फोन गरेर भन्नुभएको हो नि त अघि बिहान।
एक महिना
ए एक महिनाको छ ल यहाँ।
तर निकै राम्रो हुनुभएछ तपाईँ, उज्यालो हुनुभएछ।
त्यही रात दिउँसो चाहिँ दिउँसो
यस्तो चिसोमा नबस्नुहोस् न अन्त।
कि बेलुका दुख्छ हौ, त्यो गान हो यो गान हो क्या।
हजुर,
ग्यास भएको हामीलाई त दुख्छ, अब तपाईँहरू अलिक बुढो पनि हुनुभयो नि त।
तपाईँ यसरी सिमेन्टको चिसोमा बस्नु हुँदो रहेछ, यस्तो पिरातिर बस्नुहोस् न, भुइँमा नबस्नुहोस् न नि।
तपाईँलाई थुप्रोजनाले आशीर्वाद दिनुभएको छ नि त, के भन्छ प्रार्थना गरिदिनु भएको थियो नि त, त्यही भएर तपाईँ निको हुनुभएको पो त।
अन्त खोइ जेमरास भएकैमा गएको नै बाँचेर आइयो, भगवान्ले फर्काएर ल्यायो हो। सबैलाई धन्यवाद। कस्तो दुःखले लगे, कस्तो बोकेर यहाँबाट त बोकेर माथिसम्म लगेको नि त, कस्तो चाहिँ साह्रो पऱ्यो।
हजुर। अनि त्यति बेला हिँड्नै नसक्ने भएको थियो नि त
अब यो
हजुर,
तपाईँ त।
ख्यार ख्यार भएको थियो नि त।
कस्तो भएर अन्त पुसदेखि भात नखाएको हो, खालि यही पटुकाको भरले भुँडी कस्यो, ऊ त्यहाँ गयो घाम ताप्यो।
सुन्नु है बोजू, तपाईँलाई अब जबदेखि हामी यहाँनिर आएर तपाईँको टोयलेटहरू बनायौँ, अलिअलि सेवाहरू गऱ्यौँ, अस्ति बिमारहरू पनि हुनुभयो, त्यही बिमारहरू हुँदा पनि अब मेरो भिडियोहरू हेरेर तपाईँलाई हस्पिटल लैजा, कतिजनाले यहाँ खानाहरू बनाउने दिदीहरूको लागि पैसाहरू दिएर खाना बनाउनेहरू मिलाइदिनु भयो होइन। हामी त अब एउटा माध्यम भएर त आएको हो होइन, उहाँहरूले अब हेल्प नगर्नु भएको भएदेखि त हाम्रोमा पनि अब त्यस्तो के भन्छ सेवा गर्ने हाम्रोमा पनि अब विशेष त पैसै हो, त्यो छैन भने त अब हामीले पनि के गर्नु सक्थ्यो र होइन।
कुरो त्यही त
अनि जतिजनाले पनि सेवा पुऱ्याउनु भयो, तपाईँको लागि प्रार्थना गरिदिनु भयो जब तपाईँ बिमार हुँदा होइन। अनि यहाँ नो अझै पनि तपाईँको भिडियोहरू हेरेर यहाँनिर एकजना दिदी जो सीता दिदी हुनुहुन्छ सिङ्गापुरमा, उहाँले चाहिँ 10,000 बोजूलाई पुऱ्याइदिनु भन्नुभएको थियो र 1,000 चाहिँ गाडी भाडा पनि दिनुभएको थियो हामीलाई हो। अन्त आज चाहिँ तपाईँकोमा पनि अनि यहाँ माथि एकजना बाजेलाई पनि दुईजना, एकजना भाइ र बहिनीले हेल्प पठाउनु भएको छ हो, त्यही पुऱ्याउनु आएको। खासमा सीता दिदीले मात्रै होइन, यहाँ सबैजनाको हामी नाम सबै यहाँ राख्नेछौँ। सीता दिदीले चाहिँ विशेष गरी अस्ति पुऱ्याइदिनु भन्नुभएको थियो, तर हाम्रोमा अब समयहरू नभएर आउनु पायौँ न। ढिलो आएको पनि राम्रै भएछ, तपाईँलाई अझै सहयोगहरू गर्नुभएको छ होइन। अनि जतिजनाले पनि सेवा बोजूको लागि पैसाहरू पठाउनु भयो, उहाँहरू सबैजनालाई मेरोबाट पनि एकदम आन्तरिक हृदयबाट धन्यवाद दिन चाहन्छु। अनि दिदी दिनु न त पैसा त्यही त तपाईँले सुनिता दिदीलाई दिनुहोस् अनि ब्याङ्कमै हाल्नु भन्नुहोस् ल। अहिले मैले बोलाएको थिएँ कि अलिक बिजी हुनुहुँदो रहेछ।
त्यही त अहिले हिजो अस्तिको दिन भन्दै थियो भाइ, त्यो भाइले हो।
त्यो हामीले नोमिनी राखेको थियो नि माथि सुनिता बहिनी, उहाँलाई भन्नुहोस् यो ब्याङ्कमा हाल्नु भनेर, तपाईँ बिमारहरू हुँदा ओर्दा चाहिन्छ तपाईँलाई, त्यो भएर हो। अनि प्रेसरको दबाई अघि ल्याइदिएको छु, तपाईँलाई दिएँ, यसमा चाहिँ 20,000 छ ल।
हुन्छ
उहाँबाट बहिनीहरूले न अब उताबाट दुःख गरेको पैसा होइन, उहाँहरूले पनि अब तपाईँलाई बिमार के हुँदा चाहिन्छ भनेर चाहिँ पठाएको।
हजुर,
अन्त जतिजनाले पनि हेल्प गर्नुभयो मेरोबाट पनि धेरै धेरै धन्यवाद उहाँहरूलाई। तपाईँले पनि धन्यवाद दिनुहोस्, आशीर्वाद दिनुहोस् न, तपाईँले त धन्यवाद दिनु पर्दैन।
त्यही त हो। अब सबै दिदीबहिनी दाजुभाइहरूले सबैले दिँदैछन्। सेको यो हुन त मैले पाएँ, उनीहरू तपाईँहरूले सबैले गरेर दिए हो कि, तर मलाई भार बोकेँ नि त मैले।
हजुर, त्यस्तो होइन, भार होइन कि तपाईँले आशीर्वाद चाहिँ मनले आशीर्वाद दिनुहोस् न। यसरी नै उहाँहरूले अझै सेवा गर्नु परोस्, पाओस्, यसरी यस्तो मौकाहरू अझै पाओस् भनेर।
धेरै धेरै धन्यवाद सबैले, एकदम धन्यवाद। नानीहरू मजा जिउ दुखाइ पिराइ नलागोस् होइन, सबै भगवान्ले हात थापोस् होइन, म जस्तो दुखी चाहिँ नहोस्,
हजुर हजुर, त्यस्तो भन्नु हुँदैन।
दुखी नै नहोस्, मजा गरेर खाने हुन्, सबैले मान्ने गुन्ने होस् होइन।
हजुर,
यी म हेर न, यही यस्तो गति भएर सबैको भार बोक्दैछु। सबै दिदीबहिनी दाजुभाइहरूले
भार होइन नि, पहिला तपाईँले सबैलाई सेवा गर्नुभएको थियो होला, त्यही भएर त तपाईँलाई सेवा गर्दैछ नि सबैले।
दिए।
हाँसेको
छोराको पनि दुईवटा अगाडिको दाँत फुस्किहालेछ, आमाको पनि दुईवटा दाँत फुस्किहालेछ।
मस्केको। आज त निकै खुसी छ त है छोरा पनि।
खुसी छ, उज्यालो पनि भएछ हौ दुईजना आमा छोरै।
अस्ति त यसरी हेरेको थिएन, यस्तो गरेर पो हेर्दै थियो त।
बोजू सबैजनालाई आशीर्वाद दिनुहोस् ल, जतिजनाले पनि तपाईँहरूलाई सहयोग, तपाईँ आमा छोरालाई सहयोग पठाउनु भयो उहाँहरू सबलाई आशीर्वाद दिनुहोस्।
ल ल धन्यवाद बाबु, ल धन्यवाद धेरै धेरै। गरेर खानु, सबै कमाएर आफ्ना सबै इष्टमित्र राखेर सबैसँग हाई हाई होस् होइन, सबै दाजुभाइ दिदीबहिनीहरूसँग सबै भगवान्सँग सबैसँग राम्रो होस्।
र जतिजनाले पनि बोजूको निम्ति सहयोग पठाउनु भएको थियो अनि हामीले चाहिँ यहाँनिर ल्याएर बोजूलाई हस्तान्तरण पनि गरिसकेका छौँ। र सबैजनालाई एकमुष्टमा फेरि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि बोजूले पनि तपाईँहरू सबैजनालाई धेरै धेरै आशीर्वाद पनि दिनुभएको छ। अनि आजको यो बोजूसम्मको भिडियो चाहिँ म यहीँ नै अन्त गर्न चाहन्छु। अनि फेरि अझै हामी एकजना बाजेकोमा जानेछौँ।
Bye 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 bye.
अब चाहिँ हामी बाजेको घरमा आइपुग्यौँ। हेरौँ है बाजे छ कि छैन रहेछ। आमाम, पुरै झारहरू पलाएछ। घरमा को हुनुहुन्छ?
बाजे कुन चाहिँ पऱ्यो?
ए,
नमस्ते।
के गर्नु भएको?
ए, सब खाना पकाउँदैछु।
लु पस्किनु, हामी पनि खाइदिउँ खाना।
ए, भर्खर पकाएर राखेको।
अब कहाँ हुन्छ, भर्खर हुँदैन नि। अब खै के पकाउनु भयो?
मिट पकाएर।
के को मिट? के को मिट?
जङ्गली मिट।
हामी खाएर जाने।
जङ्गली मिट भनेको चाहिँ च्याउ?
कुखुरा।
कुखुरा?
ए घडी चरा।
साउन महिनामा कुखुरा खान्छ र छेत्री बाहुन भएन?
अनि त्यो त घरको कुखुरा होइन नि त।
मेरो घिउको बट्टा यहीँ छ।
ए, वनको चाहिँ खानुहुन्छ? ए अच्छा अच्छा, ठिक छ ठिक छ।
उसलाई वर्षमा 2 किलो घिउ।
गयौँ ल हामी, तपाईँलाई हेर्नु मात्रै आएको।
हजुर।
गएको ल हामी, तपाईँलाई हेर्नु मात्रै आएको।
हजुर।
भात पनि पाएको छैन रहेछ, अलिकति हेल्प गरौँ, भात पनि खाउँ भनेर सोचेको थिएँ है दिदी, छैन त रहेछ।
यो बाँस निकाल्नु, मैले बाँसहरू फ्याँकेँ मैले।
दाउरा यहाँ दाजुले ल्याइदिनु भयो,
यो मैले ल्याइदिएको कि अझै अस्ति बेला 1000 माग्यो होइन, अझै 500 रुपियाँको मैले सबै सुक्खा दाउरा ल्याइदिएको छु, निकाल्नु। यो चुलो भरि बेलुका म बनाइछु, मेरो मिस्त्रीहरू काम गर्दैछ।
साँच्ची नै बनाइदिनु हुने यो, हामी बनाइदिनु भनेर सम्झिरहेको। खै हेरौँ न तपाईँको मिट कस्तो बनाउनु भएछ त, हेरौँ त।
झोल पारेको छु मैले।
हेर्नु त पायो होला नि त।
आम्मो, कत्रो पकाइछ।
कति दिनलाई हो यो?
तिनैलाई पुग्छ।
3 दिन बनाउँदैन
बनाउँदैन।
त्यहीँनिर घिउको बट्टा घिउ नै छ भित्र।
बाजे? यो मिट खाने पैसा चाहिँ तपाईँलाई कसले दिनुभयो?
त्यो त मेरो त काम गरेर अलिअलि गरेको, कसैले टिको लगाएर कसैले के गरेर दिएको
म भन्छु नि अहिले।
टिको चाहिँ किन लगाइदिएको? दसैँ आएको छैन त।
होइन।
भन्नु पऱ्यो नि अब।
पर्व पर्वमा दिन्छन् नि त।
अस्तितिर हामीले ल्याइदिएको चाहिँ सक्नुभयो भनेपछि कुरा आएन त हाम्रो त यहाँनिर।
त्यो त सक्यो नि।
अनि टिको लगाएको पैसा, पोहोरको टिको लगाएको पैसा चाहिँ छ, अस्ति भर्खर आएर सेवा गरेको छैन पैसा।
होइन होइन होइन, यता त्यता।
म नम्बर खोजिरहेको थिएँ कि टक्कै भेट्टाएँ हो।
लु म त बसेको भात खानु।
यो त सबै घुन लागेछ है चामलमा त।
ऊ मैले घिउको बट्टा दिइरहेको थिएँ, घिउ पोलिरहेको छ, उसलाई कसले दिन्छ, कसैले त दिँदैन। अब यो चुलो चाहिँ मेरो मिस्त्री काम गर्दैछन् कि त्यो मिलेको छैन हो, त्यो बनाइदिउँला भन्दैछु।
चुल्हा चाहिँ कस्तो माटोकै बनाइदिनुहुन्छ?
होइन, इँटाको सिमेन्ट मेरो घरमा छ नि, काम हुँदैछ, सिमेन्ट ल्याएँ,
सिमेन्टको चुल्हा नै हुन्छ?
इँटा लगाएर हुँदैन। अन्त
सबैजनालाई नमस्ते भनिदिनुहोस् त,
नमस्ते नमस्ते।
आशीर्वाद छ सबैजनालाई भनिदिनुहोस्।
आशीर्वाद सबैजनालाई दिएको छ नि।
कस्तो कमेन्ट गरेको कि बहिनीलाई
सुन्नु है, अस्ति नै तपाईँको भिडियोहरू अब हामीले बनाइबस्छ, फेसबुकमा हालिबस्छ होइन। अनि एकजना बहिनी चाहिँ इजरायलमा हुनुहुँदो रहेछ कि, अनि उसको चाहिँ हिजो जन्मदिन रहेछ। के रहेछ अरे?
सुन्दैन।
जन्मदिन।
जन्मदिन रहेछ कि, तपाईँको भिडियो हेरेको थियो अरे। अनि उसको जन्मदिनको अवसरमा चाहिँ 3000 तपाईँलाई हेल्प गरिदिनु ल भनेर चाहिँ हिजो पठाउनु भएको थियो हो। यहाँ हेर्नु, 1000, 2000 अनि यो 3000 हो। अनि फेरि अस्ति नै एकजना भाइले पनि तपाईँलाई मासुहरू ल्याएको भिडियो हेर्नु भएको थियो अरे, मिट खान्छु भन्नुभएको थियो अरे कि। अन्त ऊ भाइले पनि दुईपल्ट पठाउनु भएको थियो, एकपल्ट चाहिँ गुप्ती दान पठाउनु भएको थियो। अनि योपालि चाहिँ तपाईँकै नाम तोकेर दिदी तल त्यो राइनी बोजूहरूकोतिर जाँदाखेरि त्यो बाजे छ नि, मिट खाने बाजे, मिट खान्छु भन्ने बाजे, त त्यो मिट खान्छु भन्ने बाजे त तपाईँ हो, 1000 पुऱ्याइदिनुहोस् ल भनेको थियो। अनि यो 1000 भाइको तर्फबाट तपाईँलाई ल्याइदिएँ हो। अनि एकजना दिदीले चाहिँ 2500 पठाउनु भएको थियो, तर 2500 चाहिँ तपाईँलाई, तलको राइनी बोजूलाई, अन्त उता एकजना बाजेको लागि पनि हामीले डोनेसन उठाइदिँदैछ नि त हो, उनीहरूलाई बाँडिदिनु भनेर 2500 पठाउनु भएको थियो, 2500।
हजुर हजुर
अनि उहाँको पनि यहाँनिर थपेर म 500 चाहिँ बाजेलाई दिएँ नि ल।
हजुर। धन्यवाद। 4500 रुपियाँ पाएँ, धन्यवाद छ सबैजना।
आशीर्वाद छ भनिदिनु न।
आशीर्वाद सबैलाई लागोस्, यतिमा क्षमा मागे।
तपाईँको यो काट्ने बेला भएछ, आज भ्याउँदैन मलाई, हतार छ दिदी, ड्युटी जानुपर्छ कि। अनि जतिजना सहयोगीहरूले बाजेलाई अनि राइनी बोजूलाई सहयोग गर्नुभएको थियो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। अनि के पनि भन्न चाहन्छु भनेदेखिलाई चाहिँ एकजना दिदीले चाहिँ, दिदी होइन सायद मेरो बहिनी होला, उहाँले पनि वाट्सएपमा मलाई फोटो चाहिँ पठाउनु भएको थियो, तर उहाँले उहाँको नाम अथवा फोटो चाहिँ उल्लेख नगरिदिनु भनिसकेपछि पनि मैले जबरजस्ती गर्दा चाहिँ उहाँले 2000 पठाएर चाहिँ उहाँको नानीको फोटो चाहिँ हालिदिनुहोस् न भनेर पठाउनु भएको थियो। र उहाँलाई एकदमै म माफी माग्न चाहन्छु। त्यो पैसा चाहिँ हामीले राइनी बोजूलाई अघि नै ह्यान्डओभर पनि गरेर 20,000 दिइ पनि सक्यौँ होइन।
अनि दिदीको चाहिँ मैले फोटो नै पाइनँ, वाट्सएपमा मैले सायद डिलिट गरी पठाएँ या के भयो, त्यसको लागि माफी चाहन्छु। अनि सम्पूर्ण सहयोगीहरूलाई धेरै धेरै धन्यवाद दिँदै म पनि भिडियोबाट बिदा लिन चाहन्छु। सबैजनालाई धन्यवाद। हराउँछ है पैसा ल बाजे।
हराउँदैन, म हराएँ भने हराउँछ, नभए हराउँदैन।
ए म हराएँ भने हराउँछ अरे, नभए हराउँदैन।
अहिलेसम्म हराएको छैन अनि।
अब
राम्रोसँगले राख्नुहोस्, तपाईँलाई यताउता चाहिन्छ, खानु मिठो खाँदाखेरि दबाई पानी खर्च चाहिन्छ ल।
ल,
नानीहरूलाई आशीर्वाद दिनुहोस्, यहाँ तपाईँको छोराछोरीले पठाइदिनु भएको आशीर्वाद दिनुहोस्।
आशीर्वाद एकदम सबैजनालाई जाने जति राम्रो होस्, जय जय होस्, त्यति नै हो, के गर्नु।
जान्दिनँ म त जान्दिनँ भनेन त योपालि त, म त जान्दिनँ भनेन त।
राम्रो। म त्यहाँ भन्दा जान्दिनँ। म ठुलो अफिसरको खट्न गएको, त्यहाँ नि कुटाइ खायो, त्यही कुटाइ खाएको पैसा हो।
यो मेरो हिसाब किताब गरेर राख्नुपर्छ, यसैले चक्काइदिन्छ यसको पैसा। बुटो।
बाजे टाटा, बस्नुहोस् ल।